हेलो साथीहरू, म चाहिँ एकदमै पुरैवाला बेरोजगार भएँ, 10 कक्षा फेलवाला। खानेकुरा केही नपाएँ, पाएँ तर खाएँ, फेरि पनि यो कोक खानलाई छु। डाइटिङ चाहिँ भन्छु तर डाइटिङ गर्दिनँ। मलाई यसले भ्लग बना भने मैले भ्लग बनाएँ। काम केही छैन, अब गएर एकछिनपछि माथिल्लोपट्टि बस्छु, खाटमा सुत्छु, अनि फेरि एकछिनपछि भुइँमा सुत्छु। एउटा सिरानी पनि यहाँ राखिछाडेको छु मैले राख्न चाहिँ होइन। अनि एकछिनपछि फेरि खाटमा उक्लिन्छु, अनि फेरि एकछिनपछि यहाँ भुइँमा झर्छु, अनि फेरि खाटमा उक्लिन्छु, अनि फेरि भुइँमा झर्छु, अनि एकछिनपछि किचनमा जान्छु, अनि त्यसपछि पानी हाल्नु पऱ्यो भने त्यहाँबाट गएर कपमा पानी हालेर ल्याउँछु होइन, पानी यहीँ भइहाल्छ। अनि एकछिन फेरि बस्छु, काम के हुन्छ भने एकछिन मोबाइल चार्जमा हालेको बेला यसो पल्ट्या जस्तो गर्छु, फेरि निन्द्रा लाग्दैन सुत्न त, अब के सुत्नु होइन। अनि त्यसपछि फेरि किचनमा जान्छु, अनि 6 बज्छ फेरि किचन जान्छु, भात पकाउँछु, आउँछु होइन। अनि मोबाइल चलायो, अनि फेरि सुत्यो, निद्रा लाग्दैन 10 बजीसम्म।
मोबाइल हेर्न, कसलाई हेरे कि त्यहाँ हेर्न।
10 बजीसम्म यसले बत्ती निमाउँदिनँ है, अनि बत्ती निमाउँदिनँ, बत्ती निमाउँदिनँ, निमा भन्छु, निमाउँदै निमाउँदैन। दिउँसभरि पढ भनौँ पढ्ने होइन, कहिले मोबाइल चलाउँछ, कहिले के गर्छ, कहिले पढ्छ, कहिले कम्प्युटर अन गरेर बस्छ, कहिले के गर्छ है। तर पनि अनि राति भएपछि अनि बत्ती निमा न सुत्नु पऱ्यो अर्ची भनौँ भने फिटिकै टेर्दिनँ बा भगवान्। अनि बिहान फेरि आफूलाई 4 बजे चाहिँ निन्द्राले छोड्छ भनेर भयो त।
त्यही निन्द्रा निन्द्रा
अब मैले आज चाहिँ ब्लू कलरको मस्कारा लगाएको छु, मेरो नयाँ मस्कारा थियो यो, लगाएको थिइनँ। लिपस्टिक एउटा सेड देखाएको थिएँ र ट्राई गर्न खोजेको, खासै राम्रो बनेन, अनि मेट्दै आधी अधुरो के के मेट्यो थाहा छैन। त्यति नै हो आजको मेरो ब्लग सक्यो। Thank you, bye. अहिले दिन्न भनेर हुन्छ भने मैले आज कति एक महिना ठ्याक्क 16 गते एक महिना हुन्छ, त्यति बेलादेखि आज फेरि कोक खाएँ मैले एक कप, त्यो पनि जम्मा 44 क्यालोरी खाएँ, त्यहाँ आधी जतिभन्दा बढी सिद्धाइस् तैँले,
हुन्छ। अब मैले खाएँ नि हो, यो सबै तैँले खायो। मैले मुखमा हालेँ होइन, यदि
मुखमै नै हालिकन घुटुक घुटुक निलिस् होला होइन तैँले त भगवान्।
यो पुरै तेरो कपमा जान्छ, त्यो एक मानुको कप हो।
जम्मा 1 लिटरको कोक लिएर आएर एक मान्नु कसरी?
त्यो पनि मेरो बर्थडे गिफ्ट त्यो कप थियो।
ल भो बहिनी सुनाउनु पर्दैन त्यसरी प्लिज। जतिसुकै घाम होस्, जतिसुकै पानी होस्, जे होस्, बाहिरको घाम यस्तो छ, 40-50 डिग्री घाममा पनि चिया खाना चाहिँ छोड्नु हुँदैन है गाइज, छोड्दैन हामीले चिया खाना। धुँदा हातमा यसरी ठेला उठ्छ होइन,
आजकलका बच्चाहरू यस्तै हुन्,
अब गर्ने के, एउटा हातमा यसरी हुन्छ, एउटा हातमा यहाँ यसरी घाउ हुन्छ, लुगा धुँदैमा यसरी ठेला उठ्छ भन्दै अब अरू काम त के चाहिँ गर्ने होला त भगवान्, खै म सक्दिनँ।
यस्तै हुन् यिनीहरूले त।
आमा त दुःख गरेर हुर्के,
अनि
कति चाहिँ दुःख गरे तैँले, के चाहिँ काम भैँसी समाउन आउँछ अहिलेसम्म? ल बोल।
भैँसी समात्ने मात्रै काम हुन्छ त, बिहान उठेर चिया खाने, त्यसपछि 7 बजेपछि भात पाक्थ्यो, भात खाने।
ए त्यो चाहिँ दुःख भयो। अनि हाम्रो चाहिँ हामी चाहिँ सुखले आरबटे गएर घाँस नि ल्याएनौँ होला, अनि
7:55बाट 10 बजेको स्कुललाई 7:55मा जानु पर्थ्यो।
टाढा भएर होला फेरि।
अँ त, अनि त्यसपछि स्कुल जाने, खाजा खाने, घर आउने, पढ्ने लेख्ने चाहिँ होइन।
तिमीहरूले चाहिँ दुःख गरेर पढायो भनेपछि मेरी आमा।
अनि त्योभन्दा दुःख के हो, अनि त्यसपछि 4 बजे छुट्टी हुन्थ्यो, त्यसपछि 5:30 घर आउने।
सिगान बगाउँदै भन्,
सिगान बगाउनु होइन ल, म सानैदेखि राम्रै थिएँ।
त्यो राम्रैको नराम्रोको कुरा होइन कि सिगान बगाउनेको कुरा।
नो सिगान प्लिज।
प्लिज। कति न दुःख गरेर पढाए, दुःख गरे, हाम्रो पाला त दुःख थियो, अरे कुन चाहिँ पाला जन्मेर यो कुन्नी हजुरबाको पाला जन्मे भयो नि ल हो भन्नु दुःख पाएँ।
म र पुनर्जन्मको कुरा गरेँ मैले, पुनर्जन्म
ए ए पुनर्जन्म भयो होला त यसको।
राम्रो मान्छेको पुनर्जन्म हुन्छ क्या।
उफ ल भयो, सक्दिनँ म, सक्दिनँ यस्तोहरूसँग बोल्न, मेरो कपालले के गरिरह यस्तो। जे होस् आज मैले एक बाटा लुगा चाहिँ धुन पाएँ धोएँ।
Yeah, you feel very.
अलिकति गर्मी अब के अरे जाडोलाई गर्मीलाई गर्मीले नै काट्छ भने जस्तो चिया खाँदैछु म चाहिँ। चिया नभए चाहिँ बरु चिया घाम बरु जति होस् पग्लियोस्, भित्रैबाट पग्लेर जाओस्, तर चिया चाहिँ, चिया is love साथीहरू, खानुपर्छ। ऊ बेला यत्रो मानु जाने गिलासको एक गिलास त्यो पनि चिनी मात्रै हालेर खाने यही मान्छे हो अहिले।
पहिला पो खाने त, अहिले खान कति वर्ष भयो? 4 वर्ष नि भयो।
तँ कति वर्ष भइस्? 5 वर्ष?
खासमा यसले मलाई उ त्यो छतमा हेर भने है, के रहेछ भनेको त्यो पाइपबाट माथितिर पो पानी गइरहेको रहेछ। भगवान्, आइयो गरिब भयो जस्तो त्यो छतलाई, त्यही भएर पानी छोडिदिएका होलान् घरबेटीले। आजको खानामा मैले बनाएको छु रोटी, नरम नरम रोटी, अनि त्यसपछिबाट घरबाट ल्याएको, हाम्रो मुनियाको घरबाट ल्याएको लोकल दुध तात्दैछ यहाँ। यस्तो मिठो दुध छ यो दुध। आजलाई चाहिँ यति नै, बाई बाई।